नमस्ते, हामी टिममा भान्जी छन्। तपाईँहरूले हामीलाई यति धेरै माया र आशीर्वाद गरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र आजको भिडियो पनि अन्तसम्म हेरेर कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब र नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् होला। र हाम्रो सुटिङको बिहाइन्ड the since र भ्लग हेर्नका लागि पवन सुब्बा युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला। धन्यवाद।
कस्तो ढिला गर्नुभएको आज? आउनुहोस् न छिटो भित्र।
यहाँ आज म मात्र होइन राधा, मसँग प्रेमा पनि आएकी छिन्।
यो के गर्नुभएको हजुरले?
आज तीजकै दिन मैले प्रेमालाई बिहे गर्छु भनेर वचन दिएको थिएँ र आज प्रेमासँग मैले त्यही वचन पुरा गरेको छु। ल, दुलही भित्राउने तयारी गर।
आजको दिनमा हजुरले मलाई कत्रो सजाय दिनुभएको, के गल्ती थियो र मेरो, जसले गर्दा हजुरलाई अर्की श्रीमती ल्याउने आवश्यकता पर्यो? हजुरको सेवामा मैले के कमी गरेकी थिएँ?
कमी तेरो सेवामा होइन, कमी त मेरो भाग्यमा थियो। तेरो गल्ती के हो भने त एउटा गरिब खानदानकी छोरी होस्। यसै पनि मैले तँलाई मन पराएर बिहे गरेको होइन। मैले त मेरो बाबु आमाको कर कापले गर्दा त जस्ती गरिब र मसँग हैसियत नमिल्ने केटीसँग जबरजस्ती बिहे गर्नु पर्यो। र अर्को कुरा सुन्न सक्छस् भने सुन, त एउटी बाजी आइमै होस्, बाजी। म यहाँ ढोकामा बसेर धेरै डिस्कस गर्न चाहन्न। दुलै भित्र्याउने तयारी गर्छौ कि म सदाको लागि फर्केर जाउँ?
होइन होइन, त्यसो नभन्नुहोस्, यो घर हजुरकै हो। हजुर बेगर म यो घरमा एक्लै कसरी बस्न सक्छु? हजुरहरू एकैछिन पर्खनुहोस्, म पूजाको सामान लिएर आउँछु। यो के गर्यो नि भगवान, आजको दिन म माथि यत्रो अत्याचार किन? तिम्रो पूजामा मैले के कमी राखेकी थिएँ?
यो के गर्न आँट्नु भएको मालिकनी? हजुर आफ्नै हातले सौता भित्राउन खोज्दै हुनुहुन्छ।
नभित्र्याएर के गर्नु काका, म उहाँलाई यस घरबाट निकाल्नु पनि त सक्दिनँ नि। अब त म जे पनि सहन तयार छु काका, यदि मेरो भाग्यमा यस्तै लेखेको छ भने मैले आफ्नो लेखान्तलाई स्वीकार्न पर्छ।
हे ईश्वर, तपाईँ साँच्चीकै महान हुनुहुन्छ मालिकनी, साँच्चीकै महान हुनुहुन्छ।
नयाँ दुलै घरमा प्रवेश गरेपछि जहिले पनि पुरानोले नयाँलाई घरको साँचो सहित सम्पूर्ण व्यवहार जिम्मा दिनुपर्ने हुन्छ। यो काम त तैँले गर्नै बाँकी छ।
यो साँचो कहाँ राखे कि? साँचो त कम्मरमा पो झुन्ड्याउनु पर्छ।
कम्मरबाट साँचो खस्न पनि सक्छ। डार्लिङ, आइमाईको सबभन्दा सुरक्षित ठाउँ त यही हो।
ल हिँड।
यो के डार्लिङ, कस्तो असभ्य मानिसलाई घरमा राखेको? कसैको कोठामा आउनुभन्दा अगाडि यसो ढोका ढकढकाउनु पर्छ भन्ने पनि थाहा छैन यसलाई।
यहाँ किन आयो कि?
तीजको व्रत बसेकी छु, हजुरको पाउ धोएर अलिकति पानी पिउन पाए हुन्थ्यो।
पर्दैन, जा। धेरै नखरा देखाउनु पर्दैन, जे जे मन लाग्छ खाए हुन्छ।
होइन, त्यसो नभन्नुहोस्। आजको दिन लोग्नेको पाउ नधोई पानीसम्म पनि पिउन हुन्न।
ए सुनिनस्, बाहिर जा भनेको।
ए गइहाल त, जा, निस्केर गइहाल।
बिन्ती, एकपल्ट हजुरको पाउ ढोग्न दिनुहोस्।
एकपल्ट किन, कति मन लाग्छ ढोक, जा भनेको मान्दिनस्? उठ, नखरा गर्छेस्, नखरा गर्छेस्, नखरा गर्छेस्, जा।
एक्सन। छिटो, तेरो सक्दैन ल आज। आर्टिस्ट मुड, रोल क्यामेरा, लु म हेर्दिनँ। एक्सन। मालिक नि कसलाई देखाउँदैछस्? हो गाल नपर्न, लु फेरि आऊ।